नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सबैजनालाई हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजदेखि आउने केही दिनहरूका उपासनाहरूमा हामी परमेश्वरका केही प्रतिज्ञाहरूको बारेमा हेर्नेछौँ। आज बिहान म तपाईँहरूलाई परमेश्वरको एउटा प्रतिज्ञा याद दिलाउन चाहन्छु। उहाँले भन्नुहुन्छ, हाम्रो यो भौतिक शरीरले साथ छोडे तापनि हाम्रो लागि एउटा अनन्त घर तयार छ। आउनुहोस् हामी 2 कोरिन्थी 5:1 पदलाई हेरौँ, जसमा यसरी लेखिएको छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यहाँ हामी देख्न सक्छौँ कि यो पदले हामीलाई भविष्यको एउटा सुन्दर आशाको बारेमा सिकाउँछ। 1 कोरिन्थी 13:13 पदमा प्रेरित पावलले हामीलाई भन्दछन् कि विश्वास, आशा र प्रेम सधैँ रहिरहन्छन्। मैले बितेका केही उपासनाहरूमा प्रेम र विश्वासको बारेमा धेरै कुरा गरेको छु, तर आज म आशाको बारेमा कुरा गर्न चाहन्छु। यदि हामीले आशा गरेको कुरा पहिल्यै पाइसकेका छौँ भने हामीले त्यसको लागि आशा गरिरहनु पर्दैन। परमेश्वरले हामीलाई भन्नुभएका कतिपय प्रतिज्ञाहरू यस्ता छन् जुन पुरा भएको हामीले अहिलेसम्म देखेका छैनौँ, अनि यो अनन्त घरको प्रतिज्ञा पनि तिनैमध्ये एक हो। एक दिन जब हाम्रो यो भौतिक शरीर नष्ट हुन्छ, तब स्वर्गमा हाम्रो लागि एउटा यस्तो अनन्त घर हुनेछ जुन सधैँभरि रहिरहनेछ। यो कुरा जान्नु साँच्चै नै कति सान्त्वनादायी छ है। यो एउटा यस्तो प्रतिज्ञा हो जसलाई हामीले आफ्नो सम्पूर्ण हृदयले पक्रिराख्न सक्छौँ। हाम्रो लागि पर्खिरहेको त्यो अनन्त घर कुनै मानिसको हातले होइन, तर स्वयं परमेश्वरले बनाउनु भएको हुनेछ, अनि हामी उहाँको घरको खम्बा हुनेछौँ। त्यस दिन हामीले कुनै पनि कष्ट वा क्षतिको सामना गर्नुपर्ने छैन। पीडा वा रोग बिमार सबै सदाको लागि हराएर जानेछन्, किनकि हामी परमेश्वरसँग हुनेछौँ र उहाँ हामीसँग हुनुहुनेछ। आजको यो प्रतिज्ञाले हामीलाई ती विश्वासी जनहरूको सम्झना गर्दा ठूलो सान्त्वना दियोस् जो हामीभन्दा अगाडि नै प्रभुमा सुतिसकेका छन्। हाम्रो लागि पनि एउटा अनन्त घर पर्खिरहेको छ भन्ने कुरा जानेर हामी पनि आज आशाले भरिपूर्ण हुन सकौँ। आउनुहोस् हामी मिलेर प्रार्थना गरौँ। पिता, स्वर्गमा मेरो लागि पर्खिरहेको त्यो अनन्तको घरको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यो पतित संसारमा जिएको भए तापनि तपाईँले मेरो लागि तयार गर्नुभएको घरमा तपाईँसँगै सधैँभरि जिउने आशालाई म पक्रिराख्छु। मेरो परिस्थितिहरूले मलाई निराश बनाउन खोजे तापनि ख्रीष्टमा भएको मेरो यो अटल आशालाई सधैँ याद राख्न मलाई सहायता गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।